नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ युट्युब च्यानलको तर्फबाट। लागौँ आजको भिडियोतर्फ। वेल्डिङ रड अथवा वेल्डिङ इलेक्ट्रोडको बारेमा हामीले अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ। वेल्डिङ रड स्ट्यान्डर्ड लेन्थ साइजको बारेमा आज हामी छलफल गर्नेछौँ। यो विभिन्न रङमा उपलब्ध हुन्छ। साथै माइल्ड स्टिल वेल्डिङ रडको लम्बाइ 350 mm देखि 450 mm सम्मको हुन्छ भने स्टेनलेस स्टिल अथवा एसएस को वेल्डिङ रड 300 देखि 350 mm सम्मको हुन्छ। अब कुन वेल्डिङ रड के का लागि प्रयोग गरिन्छ, कस्तो ठाउँमा हामी वेल्डिङ गर्न कुन नम्बरको वेल्डिङ रड प्रयोग गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गरौँ। माइल्ड स्टिल ग्रेडमा विशेष गरेर E6013, E7018 प्रयोग गरिन्छ। स्टेनलेस स्टिल ग्रेडमा E308L-16, E309L-16, E310-16, E312-16, E316L-16 को प्रयोग गरिन्छ। अल्मुनियम ब्रोन्जमा विशेष गरेर यी इलेक्ट्रोडहरूको प्रयोग गरिन्छ। ER CUAL-A1, ER CUAL-A2, ER CUAL-A3। Aluminium ग्रेडमा विशेष गरी E4043 यो SMAW TIG and मिगमा प्रयोग गरिन्छ। E4047 SMAW TIG and मिगमा प्रयोग गरिन्छ। ER5356 TIG र मिगमा विशेष गरी प्रयोग गरिन्छ। यो भिडियोबाट हजुरहरूले केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। आत्मालाई साँची राखेर मनन गर्नुहोस्। यो भिडियोबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोस्। त्यसमा सबैको आत्मामा विराजमान परमात्मालाई धन्यवाद दिँदै परमात्माले सधैँ सबैको भलो र कल्याण गरून्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।